स्वतन्त्रले गरेको काम यसरी अहिले हेर्नुहोस्, अब तपाईँ देखिरहनु भएको छ होइन, जब उहाँले यो काम गर्न थाल्नुभयो पार्टीका जुन हुन्छन् हाम्रो यो नगरपालिका अनि वडादेखि लिएर महानगरपालिका नगरपालिकाका अब फेरि सबैजना जाग्नु भएको छ। एउटाले काम गर्यो भनेर सबैजना लाग्ने होइन, मुद्दा हाल्न जाने, मुद्दा लड्ने उहाँलाई पनि घाटा हो, नगरपालिकाले किन घाटा, उहाँ त सरकारी हो, सरकारले त आफ्नो तरिकाले जान्छ, काम गर्न सक्यो। हामी फुल सपोर्ट गर्छौँ। हामी भने नि म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु, आम नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, काठमाडौँवासीले जसले बालेन शाहलाई जिताउनु भयो सबै जनता उठ्नुपर्छ। अब उठेर यसको हामी विरुद्धमा जान्छौँ, यो संरचनाहरू भत्किनुपर्छ। अझै पनि नक्सा बिनाका छन् भने मेरो घर पनि भत्कोस्, मेरो पनि काठमाडौँ घर छ, यदि मैले नगरपालिका स्वीकृति नलिएर मैले घर बनाएको छु, मेरो घर पनि भत्किनुपर्छ। हिजो मात्र इन्डियामा पनि तपाईँको 32 तले घर मापदण्ड विरुद्ध बनेको भएर त्यहाँ पनि भत्क्यो भने अब नेपालमा पनि मापदण्ड र कुनै नक्सा पास भएको छैन भने संविधान भवन पनि भत्किनुपर्छ। यदि त्यो पनि छ भने अथवा बालुवाटार छ भने नक्सा विपरीत छ, अस्ति तपाईँले देख्नुभयो कुनै ललिता निवासहरू यस्ता यस्ता काण्डहरू छन् भने सबै अब छानबिन भएर सबैलाई कारवाही हुनुपर्छ र सबैको यो कार्यालयदेखि लिएर सबै भत्किनुपर्छ। यदि बिना नक्सा कारण छ भने सबै स्वीकृति लिएर काम गरेको छैन महानगरपालिका भने सबै संरचनाहरू भत्किनुपर्छ। कम्पिटिसन गरेर आज सम्पूर्ण पार्टीका मान्छे पनि हेर्नुहोस् डोजर लिएर भत्काउन थालेको छन्। हिजो नेपालगञ्ज पनि भत्क्यो, उहाँ अर्कै पार्टीको हुनुहुन्थ्यो होइन। मेडिकल बनाउँदाखेरि अथवा हस्पिटल बनाउँदाखेरि अथवा मन्त्रीका घरै बनाउँदा होस्, चाहे जेसै गर्दा होस् न, नक्सा पास भएको छैन भने त्यो सबै संरचना भत्किनुपर्छ। बालेनजीलाई चाहिँ मैले यहीँबाट सल्युट गर्न चाहन्छु। मैले विगतका दिनमा इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, बालेन जय नेपाल जय नेपाल भन्नुभएको थियो, उहाँले राम्रो काम गर्नुभयो भने म यही तपाईँको मिडियाबाट म जय नेपाल उहाँलाई
बालेन शाह जिन्दाबाद भन्छ भनेर तपाईँले प्रतिबद्धता गर्नुभयो।
बालेन शाह जिन्दाबाद भन्न चाहन्छु। एकदमै एकदमै बालेन शाह जिन्दाबाद भन्न चाहन्छु। हाम्रो पार्टीले पनि सपोर्ट गरेको छ र अब सबै पार्टीले पनि सपोर्ट गर्नुपर्छ। 2 लाख घरको त्यो सबै संरचनाहरू भत्क्यो भने त तपाईँको काठमाडौँमा 99% त भन्दिनँ, 50% चाहिँ तपाईँको ट्राफिक हल हुन्छ। कति संरचना फेरि अदालतले रोकिन्छ अरे। यदि यो रोक्यो भने आम नेपाली युवा जनताहरू सबै उठ्नेछन्। आम नेपाली तपाईँको 77 जिल्लाबाट मान्छेहरू उठेर उहाँलाई सपोर्ट गर्नेछन् र अदालत विरुद्ध पनि जानेछन्। किनभने अदालतले स्टे अर्डर दिन पाउँदैन। त्यहाँको नियम कानुन के छ, अदालतलाई काम गर्न, महानगरपालिकाले काम गर्न दिनुपर्छ, जुनै पनि मेयरलाई काम गर्न दिनुपर्छ। 778वटा 748वटा नगरपालिकालाई काम गर्न दिनुपर्छ।
तपाईँले बालेन शाहले काम गरेको छ, राम्रो काम गरेको छ, गर्दै जानुहोस् भन्नुहुन्छ, तर आज मात्रै सर्वोच्च अदालतमा बालेन शाह विरुद्ध मुद्दा परिसक्यो।
केही फरक पर्दैन, त्यो केही फरक पर्दैन। त्यो रोकिँदा नि रोकिँदैन। यदि रोकिन्छ भने आम नेपाली जनताहरू चाहिँ बालेन शाहको विरुद्धमा काम गर्न दिएन भने म यसरी नै आवाज उठाइराख्नेछु। आम नेपाली जनताहरूलाई र युवाहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु, यसरी नै बालेन शाहलाई जसरी अदालतबाट घोक्रे ठ्याक लगाएर काम गर्न दिएन, त्यसरी हामी उहाँलाई फेरि सपोर्ट गर्छौँ, फुल सपोर्ट हुन्छ।
भोलि बालेन शाहले कारवाही भयो भने के गर्नुहुन्छ?
हुँदै हुँदैन। कारवाही भयो भने उहाँलाई कारवाही नै हुँदैन।
मिडिया मात्रै बोलेर हुँदैन होला।
किन हुन्छ? उहाँले मान्छे मारे होइन। व्यावसायिक र तपाईँको हाम्रो नगरपालिका बिच एकदमै दोहोरो भनाउनु भइरहेछ। तर त्यो घरबेटीले बुझ्नुपर्ने कुरा, उहाँको कति क्षतिपूर्ति भएको छ, उहाँले चाहिँ बालेन शाहले चाहिँ घरबेटीबाट चाहिँ उहाँलाई चाहिँ जुन पीडित पक्षहरूलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ। तर उहाँले गरेका जुन हाम्रो जति पनि देख्नुभयो तपाईँले पार्टीका कति पार्टीका कार्यकर्ताहरूदेखि लिएर कतिले चाहिँ आफ्नो एउटा आफ्नो घरमा चाहिँ विभिन्न किसिमका सार्वजनिक जग्गामा चाहिँ यसरी संरचना बनाउनु भएको छ। मलाई यो गाली आउँछ, मलाई थाहा छ, दिनदुखी गरिबहरूलाई चाहिँ भाडामा दिएर पैसा मनग्गे आम्दानी गर्नुभएको थियो, तर त्यो चाहिँ एकदमै दुःख लाग्यो।
र यतिखेर हाम्रो साथमा गायक विश्वराम कार्की युवा सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ। आज उहाँसँग हामी पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले चलाएको अभियानबारे विशेष कुराकानी गर्नेछु। सर स्वागत।
हस्, नमस्ते, धन्यवाद।
के छ सर, धेरै पछि भेटघाट भयो, सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ हजुर।
पछिल्लो समय बालेन्द्र शाह काठमाडौँका मेयरले जुन डोजर चलाउँदै संरचनाहरू भत्काउँदै अन्डरग्राउन्ड पार्किङहरू खाली गर्दैछन् नि, के भन्न चाहनुहुन्छ यो विषय?
सर्वप्रथम त बालेनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतका दिनहरूमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका धेरै मेयरहरू आउनुभएको थियो र विगतका मेयरहरूले गर्न नसकेको काम अहिले उहाँले गर्नुभएको छ, त्यो मलाई खुसी लागेको छ। किनभने विभिन्न किसिमले विभिन्न कारणले चाहिँ यहाँका काठमाडौँका घरबेटीहरूले पैसा कमाउने क्रममा चाहिँ आफ्नो एउटा बाटोमा हिँड्ने सार्वजनिक जग्गालाई पनि उहाँहरूले एउटा संरचना बनाएर पैसा कमाउने जुन मनज्ञ आम्दानी गर्ने जुन कार्यक्रम गरेर यसरी जुन दिनदुखी गरिबहरूलाई चाहिँ भाडामा दिएर पैसा मनज्ञ आम्दानी गर्नुभएको थियो, तर त्यो चाहिँ एकदमै दुःख लागेको छ। किनभने अहिले त पीडित पक्षहरूलाई चाहिँ जुन संरचना बनाएकामा भाडामा राख्ने पीडितहरूलाई चाहिँ धेरै विशेष गरेर उहाँहरूलाई धेरै अप्ठ्यारो परिरहेको छ। किनभने उहाँले गरेका काम सराहनीय छ, तर सम्पूर्ण चाहिँ बुझ्नुपर्ने कुरा के छ भने पहिला चाहिँ सुरुमा चाहिँ बालेनले गरेको कामलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पहिले पहिलो कुरा चाहिँ उहाँले त्योहरूसँग चाहिँ समन्वय गरेर यो काम गर्नुभएको अझ बेस्ट हुन्थ्यो। तर
उहाँले त नोटिस निकालेको छ नि 35 दिने, आज त 43 दिन भइसक्यो।
35 दिनै दिनुभएको थियो होइन, तपाईँले भनेको सही हो, त्यो कुरा तपाईँहरूले भन्नुभएको 35 दिन सूचना निकाल्यो, तर त्यो घरबेटीलाई मात्रै गयो क्या, तर बिचरा त्यो पीडितहरूलाई गएन। तर पीडितहरूलाई त्यो नगएको कारणले गर्दा घरबेटीले चाहिँ
त्यो त घरबेटीले व्यापारीलाई भन्नु पऱ्यो नि, जानकारी दिनु पऱ्यो नि आफूले भाडामा राखेको मान्छेलाई।
यही जानकारी नदिएर अलिक कन्फ्लिक्ट भएको छ है। व्यावसायिक र तपाईँको हाम्रो नगरपालिका बिच एकदमै दोहोरो भनाभन भइरहेको छ। तर त्यो घरबेटीले बुझ्नुपर्ने कुरा उहाँको कति क्षतिपूर्ति भएको छ, उहाँले चाहिँ बालेन शाहले चाहिँ घरबेटीबाट चाहिँ उहाँलाई चाहिँ जुन पीडित पक्षहरूलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ। तर उहाँले गरेका जुन हाम्रो जति पनि देख्नुभयो तपाईँले पार्टीका कति पार्टीका कार्यकर्ताहरूदेखि लिएर कतिले चाहिँ आफ्नो एउटा आफ्नो घरमा चाहिँ विभिन्न किसिमका सार्वजनिक जग्गामा चाहिँ यसरी संरचना बनाउनु भएको छ। मलाई यो गाली आउँछ, मलाई थाहा छ किन आउँछ भने यो तपाईँको पार्टीका जुन उहाँसँग सम्बद्ध भएका मान्छेहरूले चाहिँ मलाई गाली गर्नुहुन्छ थाहा छ। तर हामीले राम्रो काम गरेको मान्छेलाई चाहिँ हामीले सहयोग गर्नै पर्छ, चाहे त्यो बालेनजी होस्, चाहे हर्क साम्पाङ होस्, चाहे नेपालगञ्जका वीरेन्द्र हमाल हुन्। स्वतन्त्रले गरेको काम यसरी अहिले हेर्नुहोस्, अब तपाईँ देखिरहनु भएको छ होइन, जब उहाँहरूले यो काम गर्न थाल्नुभयो पार्टीका जुन हुन्छ नि हाम्रो यो नगरपालिका अनि वडादेखि लिएर महानगरपालिका नगरपालिकाका अब फेरि सबैजना जाग्नु भएको छ। एउटाले काम गर्यो भनेर सबैजना लाग्ने होइन, तर जे जे छ राष्ट्रिय हितमा हुने काम अथवा जनतालाई हुने काम चाहिँ सबै नगरपालिकाबाट चाहिँ हुनुपर्छ जस्तो लाग्छ। मेरो समर्थन चाहिँ हाम्रो बालेनजीलाई छ
तपाईँको पार्टीले सपोर्ट गरिरहेछ, तपाईँको पार्टीको नेता रामकुमार झाँक्रीले बालेन शाहको एकदम समर्थन गरिरहेछ, तर उता महेश बस्नेतले चाहिँ बालेन शाहको एकदम विरोध गरिरहनु भएको छ।
एकदमै। यस्तो क्या अब नेपालमा धेरै पार्टी छन्, तपाईँलाई थाहा छ होइन, कोही मान्छे राम्रो मान्छेले राम्रो सपोर्ट गर्नुहुन्छ, नराम्रो मान्छेले होइन।
डोजर चलाउँदैमा विकास हुन्छ अरे।
यस्तो हो नि त, तपाईँको हेर्नु न, तपाईँ आफै भन्नु न, तपाईँले घर बनाउँदाखेरि तपाईँले प्रक्रिया पुऱ्याएर नक्सा लिनुपर्छ। मैले काठमाडौँ घर बनाउँदा पनि मैले 20 चोटि त म नगरपालिका धाएँ होला।
बालेन शाहलाई अहिले पछिल्लो समय के आरोप लागेको छ भने बालेन शाहले गरिबका घरहरू मात्रै भत्काउन सक्यो, नर्विक अस्पताल भत्काउन सकेन, किन?
यस्तो हो, यहाँ त्यहाँ हो नर्विक हस्पिटल नै भत्किन्छ, किनभने त्यहाँ स्टे अर्डर दिएको छ। स्टे अर्डर चाहिँ न्यायालयले त्यो दिन पाउँदैन। किन दिन पाउँदैन भने जुनै पनि नगरपालिकामा होस् चाहे जुनै ठाउँमा पनि घर बनाउँदाखेरि नक्सा बनाइएका छैनन्, अथवा मेडिकल बनाउँदाखेरि अथवा हस्पिटल बनाउँदाखेरि अथवा मन्त्रीका घरै बनाउँदा होस् चाहे जेसुकै गर्दा होस् न, नक्सा पास भएको छैन भने त्यो सबै संरचना भत्किनुपर्छ।
के छ अहिले बालेन शाहले पछिल्लो अहिलेको समयमा गरेको काम राम्रो छ?
एकदमै बालेनजीलाई चाहिँ मैले यहीँबाट सल्युट गर्न चाहन्छु। मैले विगतका दिनमा मैले इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, बालेन जय नेपाल जय नेपाल भन्नुभएको थियो, उहाँले राम्रो काम गर्नुभयो भने म यही तपाईँको मिडियाबाट म जय नेपाल उहाँलाई
बालेन शाह जिन्दाबाद भन्छ भनेर तपाईँले प्रतिबद्धता गर्नुभयो।
बालेन शाह जिन्दाबाद भन्न चाहन्छु। एकदमै एकदमै बालेन शाह जिन्दाबाद भन्न चाहन्छु। हाम्रो पार्टीले पनि सपोर्ट गरेको छ र अब सबै पार्टीले पनि सपोर्ट गर्नुपर्छ। तपाईँले देख्नु भएको छ आम नेपालीहरू पनि यति खुसी हुनुभएको छ कि हेर्नु न, तपाईँलाई पनि चित्त दुख्छ नि, तपाईँलाई पनि मन पर्दैन। हामी बाटो हिँड्नु पर्ने ठाउँमा बाटो हिँड्ने ठाउँ छैन भने त्यहाँ संरचना बनेछ भने तपाईँलाई पनि चित्त दुख्छ कि त्यहाँ हिँड्ने ठाउँ भएन भने कसैले त्यहाँबाट मनाकी आम्दानी गरेको छ भने त्यो संरचना भत्किनुपर्छ बिना नक्साको। अब चाहिँ यस्तो रुल्स बन्नु पऱ्यो कि आउने 5 वर्षपछि पनि त्यो रुल्स चाहिँ सधैँभरि लागोस्। फेरि बालेन शाह हुँदाखेरि चाहिँ तपाईँको यो सबै संरचना भत्किने, अनि फेरि 5 वर्षपछि फेरि उहाँ जानुभयो अथवा उहाँले जित्नु भएन अथवा उहाँलाई त जिताउनै पर्छ, यदि भएन भने कोही नगरपालिकाको अर्को मान्छे आइदिनु भयो, कुनै पार्टीको आइदिनु भयो भने फेरि तपाईँको फेरि सुरु हुन्छ क्या। यहाँ त बुझ्दै बुझ्दैन क्या, आम नेपाली चाहिँ बुझ्नु पऱ्यो। अब चाहिँ के गर्नु पऱ्यो भने सबै व्यवसायीहरूले जति पनि अब संरचना बनेका छन् त्यहाँ गएर अब व्यवसाय तपाईँहरूले अब विगतका दिनमा पनि नगर्नु होला। कसैले तपाईँलाई लोभ देखाए म मनग्गे आम्दानी गर्छु, त्यहाँबाट पसलमा गएर पसल राखेर चाहिँ म धेरै पैसा कमाउँछु भने अब सबै जनताले चाहिँ बुझ्नुपर्छ। यो बुझ्यो भने यस्तो घटना पनि आउँदैन, उहाँहरू रुन पनि पर्दैन, बालेनजीलाई गाली पनि गर्नु पर्दैन, अर्को आउने मेयरलाई पनि गाली गर्नु पर्दैन। तपाईँहरूले एउटा के हुन्छ हो, पैसा कमाउनको लागि सबैजना खानुपर्छ, दुई चार पैसा कमाउनुपर्छ त्यो आफ्नो, तर तपाईँहरूले पनि प्रक्रिया पुरा सबैजनाले बुझेर गरिदिनु भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिले त दसैँको मुखमा बालेन शाहदेखि व्यापारीहरू मर्कामा छन् नि।
एकदम हेर्नु न, दसैँको मुखमा अब तपाईँको हेर्नु न सबैको रुवाबासी भएको छ बिचरा दसैँको मुखमा हो, तर व्यवसायले पनि बुझ्नुपर्ने र घरबेटीले पनि बुझ्नुपर्ने, यो दुईजना
त्यो त बालेन शाहले पनि बुझ्नुपर्ने, दसैँपछि गरिदिएको भए नि हुन्थ्यो।
यस्तो अब यस्तो अन्त 35 दिन अगाडि सूचना राख्नु भएको थियो, व्यवसायले चाहिँ बुझ्नु पर्थ्यो जस्तो लाग्छ।
ऋण
घरबेटीले सर्वप्रथम त घरबेटी यहाँ ठुलो दोषी देखेको छु, किनभने घरबेटीले आफ्नो नक्सा पास नगरिकन सार्वजनिक जग्गामा, यसलाई पत्री जग्गा नै भन्छ, सरकारी जग्गामा चाहिँ यसरी टहराहरू बनाउने, यसरी संरचनाहरू बनाएर मनग्गे आम्दानी भाडा असुल्छु भनेर दिनु चाहिँ सबभन्दा ठुलो दोष चाहिँ म घरबेटीको देख्छु। काठमाडौँका घरबेटीको जति पनि ठाउँमा छ अब हेर्दै जानु, सबै ठाउँमा यो आवाज उठ्न थाल्यो, सबै ठाउँमा संरचनाहरू भत्काउन थालेका छन्, सबै ठाउँमा यो राम्रो काम हुन थालेको छ।
व्यापारीहरू त पीडामा छन् अहिले।
छन् व्यापारी।
अब क्षतिपूर्ति कसले दिने? महानगरले दिने कि घरबेटीले दिने?
मेरो अनुरोध चाहिँ के छ भने महानगरपालिका जति पनि ठाउँमा संरचना भत्किन्छ अब केही टाइम दिएर अथवा अब त भाइरल, अब यो कुराहरू सबै कन्टेन्ट नै भइसकेको छ, यो राम्रो काम भएको छ तर यसलाई पुरै भाइरल बनाइदिएको छ होइन, तर यो राम्रो कामलाई भाइरल बनाइदिएको हो, नराम्रो कामलाई पनि भाइरल बनाउनु नेपालमा यो चलन छ, तर राम्रो कामलाई चाहिँ बढी भाइरल बनाउनुपर्छ र आम नेपालीले बुझ्नुपर्छ। आम जति पनि 77 जिल्लाबाट आउनुभएका मान्छेहरू हुनुहुन्छ यहाँ काठमाडौँ घर भएको मान्छेले त्यसरी संरचना बनाएर तपाईँको भाडामा बस्नु भएको छन्, बिचरा काठमाडौँ बाहिर 77 जिल्लाबाट आएर बसेर यसरी काम गर्नुभएको छ भने उहाँहरूले पहिलो कुरो त घरबेटीले संरचनाहरू बनाउनु भएन, नम्बर 1। दोस्रो भनेको बनायो भने नगरपालिकाले कारबाही गर्नुपर्छ तुरुन्त, इमिडिएटली। अब चाहिँ है, अब यो विगतमा जे जे भयो, अब जे जे काम हुन्छ हुन्छ, तर सबैजनाले जनताले जति पनि व्यवसायहरूले पनि कुरा बुझ्नु पऱ्यो र प्लस घरबेटीले पनि बुझ्नु पऱ्यो। अबदेखि बनेका संरचना घरबेटीलाई पनि कारवाही हुनुपर्छ, चाहे मैले बनाएँ भने भोलि मलाई पनि कारवाही होस्।
भनेपछि नक्सा पास गरेर मात्रै व्यापारीलाई
नक्सा पास नगरिकन पाइएन। नक्सा पास गरेको घरमा तपाईँको आफ्नो 1 तला, 2 तला, 4 तला, 5 तला जति छ त्यसमा दिन पाइयो। त्योभन्दा सरकारी जग्गामा चाहिँ जुन पार्किङ गरेर म दिन्छु भन्ने जग्गाहरूमा चाहिँ अथवा सरकारी जग्गामा चाहिँ ओगटेर तपाईँको संरचनाहरू बनाउनु पाइएन। यदि बनाउने हो भने यो कारवाही घरबेटीले भोग्नुपर्छ।
पार्किङ अन्डरग्राउन्ड पार्किङ हटाउने बित्तिकै पार्किङको समस्या हट्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो नि त, लाग्छ नि यो त। तपाईँको हेर्नु त 2 लाख घरको उहाँहरूले निकाल्नु भएको छ, जुन त्यो पेपर बनाउनु भएको छ होइन, 2 लाख घरको त्यो सबै संरचनाहरू भत्क्यो भने त तपाईँको काठमाडौँमा 99% त भन्दिनँ, 50% चाहिँ तपाईँको ट्राफिक हल हुन्छ।
तर छ नि सर, जसरी बालेन शाहले चाहिँ योभन्दा अगाडि पनि के भनौँ यो बैठकहरू लाइभ गर्नुपर्छ, देश डिजिटल प्लेटफर्ममा गइसक्यो भनेको मान्छेले एउटा डिजिटल प्लेटफर्म प्रयोग नगरिकन किन गोरखापत्रमा चाहिँ यो सूचना दियो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर होइन, अब त्यो चाहिँ अलिकति ल्याकिङ भयो उहाँको है। उहाँको त्यो जुन बैठक थियो त्यो उहाँको होइन, काम गर्ने क्रममा यस्तो हुन्छ, अब कुनै कुराहरू हामी पनि हेर्नु 5वटा उम्मेदवार बराबर छैन।
त्यसमा चाहिँ किन चुक्नु भयो मेयर?
कुनै पनि काम गर्दै जाँदाखेरि उहाँले नियम सम्मत एउटा उहाँले प्रक्रिया पुऱ्याएर हेर्नु, प्रक्रिया पुऱ्याएर जाँदा त रोक्यो, अदालतले रोकिदियो। अब हेर्नु अब कति संरचना फेरि अदालतले रोकिदिन्छ अरे। यदि यो रोक्यो भने आम नेपाली युवा जनताहरू सबै उठ्नेछन्। आम नेपाली तपाईँको 77 जिल्लाबाट मान्छेहरू उठेर उहाँलाई सपोर्ट गर्नेछन् र अदालत विरुद्ध पनि जानेछन्। किनभने अदालतले स्टे अर्डर दिन पाउँदैन। त्यहाँको नियम कानुन के छ, अदालतलाई काम गर्न, महानगरपालिकाले काम गर्न दिनुपर्छ, जुनै पनि मेयरलाई काम गर्न दिनुपर्छ। 778वटा, 748वटा नगरपालिकालाई काम गर्न दिनुपर्छ। यदि उहाँहरू सबैजनाले आउनुभयो भने बिना नक्साका कहाँ घरहरू बनेका छन्, संरचना बनेका छन्, हामीलाई तपाईँ आफै पनि जानुभयो भने न्यु रोडमा जानुभयो अथवा कुनै ठाउँमा जानुभयो भने हिँड्न पाइँदैन क्या। रोकिन्छ, चोरीका केसहरू बढेका छन्, भिडभाडमा हरेक कुरा छ, यो सबै बुझ्नुपर्छ।
आज मात्रै
यो काम गरेको एकदम ठिक छ। बालेन शाहलाई चाहिँ मैले बालेन शाहलाई, हर्क साम्पाङलाई अनि हाम्रो वीरेन्द्र हमाल, नेपालगञ्जको सब, धनगढीको सबै गोपी हमाल, सबैजनालाई म स्वतन्त्रले यति राम्रो काम गर्नुभएको छ। अब जति पनि पार्टीकाले पनि काम गर्छ सबै पार्टीलाई म सपोर्ट गर्छु।
तपाईँले बालेन शाहले काम गरेको छ, राम्रो काम गरेको छ, गर्दै जानुहोस् भन्नुहुन्छ, तर आज मात्रै सर्वोच्च अदालतमा बालेन शाह विरुद्ध मुद्दा परिसक्यो।
केही फरक पर्दैन, त्यो केही फरक पर्दैन। त्यो रोकिँदा नि रोकिँदैन। यदि रोकिन्छ भने आम नेपाली जनताहरू चाहिँ बालेन शाहको विरुद्धमा काम गर्न दिएन भने म यसरी नै आवाज उठाइरहनेछु। आम नेपाली जनताहरूलाई र युवाहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु, यसरी नै बालेन शाहलाई जसरी अदालतबाट घोक्रे ठ्याक लगाएर काम गर्न दिएन, त्यसरी हामी उहाँलाई फेरि सपोर्ट गर्छौँ, फुल सपोर्ट हुन्छ।
भोलि बालेन शाहलाई कारवाही भयो भने के गर्नुहुन्छ?
हुँदै हुँदैन। कारवाही भयो भने उहाँलाई कारवाही नै हुँदैन।
मिडिया मात्रै बोलेर हुँदैन होला।
किन हुन्छ? उहाँले मान्छे मारे होइन, उहाँले तपाईँको केही नराम्रो काम गर्नुभएको छैन। उहाँले एउटा न्याय, एउटा तपाईँको नगरपालिकामा हुनुपर्ने नेपाल संविधानमा भएका कुराहरूलाई सबैलाई समेटेर उहाँले
15-20 वर्षसम्म व्यापार गरेर बसिरहेका व्यापारीहरूलाई केही गरेन, कसैले केही गरेन।
यहाँ त लुटतन्त्र रहेछ, लुटतन्त्र कसैले गर्न सक्छ?
अहिले एकैचोटि बालेन शाहले दसैँको मुखमा,
यहाँ पैसाको चलखेल भयो हजुर, 20औं वर्ष पैसाको चलखेल भएर यसरी बसेको छ। अब त व्यवसायले पनि बुझ्नु पऱ्यो। 20औं वर्षमा त उहाँले पनि मग्न कि हामी अब चुलाएर बस्नु पऱ्यो, मुद्दा हाल्न जाने, मुद्दा लड्ने, उहाँलाई पनि घाटा हो, नगरपालिकाले किन घाटा? उहाँ त सरकारी हो, सरकारले त आफ्नो तरिकाले जान्छ, काम गर्न सक्यो। हामी फुल सपोर्ट गर्छौँ। हामी भने नि म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु, आम नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, काठमाडौँवासीले जसले बालेन शाहलाई जिताउनु भयो सबै जनता उठ्नुपर्छ। अब उठेर यसको हामी विरुद्धमा जान्छौँ, यो संरचनाहरू भत्किनुपर्छ। अझै पनि नक्सा बिनाका छन् भने मेरो घर पनि भत्कोस्। मेरो पनि काठमाडौँ घर छ, यदि मैले नगरपालिका स्वीकृति नलिएर मैले घर बनाएको छु, मेरो घर पनि भत्किनुपर्छ। सबै, चाहे त्यो मन्त्रीको होस्, चाहे नेताको होस्, चाहे कार्यकर्ताको होस्, जुनै पार्टीको होस्, भत्किनुपर्छ। म यो उहाँलाई सल्युट गर्छु, गर्नुपर्छ। जुनै पनि नगरपालिकाले, बालेन शाहले मात्रै होइन, महानगरपालिकाले मात्रै होइन, नगरपालिकादेखि लिएर उपनगरपालिका सबैमा, गाउँपालिकामा सबैमा यो अभियान चलाउनुपर्छ। सबैले अब चलाउनु सुरु गरिसक्नु भयो। हेर्नु,
त्यो त तपाईँलाई थाहा होला नि, तपाईँको घरको नक्सा के पास गरेर बनायो बनायो होइन भनेर
त्यो त मेरो ठिक छ, मैले संरचना बनाएको छैन, मैले संरचना बनाएको छैन, तपाईँहरूले हेर्न नै आउनु सक्नुहुन्छ भने नि मैले यदि छ भने म खुलेआम छोडिदिन तयार छु।
भत्काउनु तयार।
यदि मैले त्यहाँ कसैलाई संरचना बनाएर व्यवसाय गर्ने दिएको छु भने उहाँलाई म फुल सपोर्ट गरेर उहाँको जति पनि खर्च लाग्छ त्यो दिएर म छोडिदिन्छु।
तर छ नि सर, व्यापारीहरूको चाहिँ गुनासो के छ भने बालेन शाहले हामीलाई टाइम दिएन, हाम्रो जुन सामान हामीले किनेका थियौँ त्यो सामान समेत हामीलाई कटाउन सर्टेन टाइम दिएको भए चाहिँ यो बालेन शाहले गरेको काम राम्रो छ भन्ने उहाँको पनि धारणा छ नि, यसमा के भन्नु?
हजुर होइन, यस्तो अब चाहिँ घरबेटीले यसको क्षतिपूर्ति घरबेटीले दिनुपर्छ। मेरो सबभन्दा ठुलो माग भनेको घरबेटीले क्षतिपूर्ति दिनुपर्छ। घरबेटीलाई बोलाएर, व्यवसायीलाई बोलाएर राखेर एउटा बालनजीले चाहिँ के गर्नुपर्ने, व्यवसायीले बोलाएर त्यहाँ झगडा गर्ने होइन, एउटा नेतृत्व व्यावसायिक सङ्घको एउटा अध्यक्ष, एउटा मूल अध्यक्ष बनाएर र घरबेटी जतिवटा घर संरचना भत्केका छन् त्यसका घरबेटी बोलाएर व्यवसायीलाई केही न केही राहत गराउनुपर्छ उहाँले चाहिँ।
अब हिजोकै दृश्य हेरौँ न, रत्न पार्कमा पोका बालेर बुढाहरूले पिठ्ठुमा हालेर लगेको दृश्य देख्यौँ, तिनीहरूले अब कहाँ लाने त्यो?
त्यो त विगतदेखि थियो, आज मात्रै होइन, पहिला पनि थियो।
त्यो कमसेकम सर्टेन टाइम दिएको भए त हुन्थ्यो नि त्यतिखेर।
होइन, यस्तो के अब हाम्रो नेपालीहरूले पनि बुझ्नुपर्छ कि अलिकति व्यवसाय गर्नेहरूले पनि बुझ्नुपर्छ, किनभने आज मैले त्यो संरचना इलिगल छ कि लिगल छ त्यो बुझेर उहाँहरूले पसल राख्नु पर्थ्यो, नम्बर 1। दोस्रो भनेको जहिले पनि आफूले पैसा लगानी गर्नु भएपछि 10 चोटि सोच्नु पऱ्यो है। मैले व्यवसायीहरूलाई यो आग्रह गरेको है, मैले कुनै पनि चिजमा मैले लगानी गर्नु म 10 चोटि सोध्छु। अबदेखि सम्पूर्ण जति पनि व्यवसायीहरू हुनुहुन्छ सम्पूर्णलाई मेरो 10 औँला जोडेर आग्रह, तपाईँहरूले कुनै ठाउँमा पनि पसल राख्दै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भने 10 चोटि, अथवा तपाईँले कन्ट्याक्टमा लिनु खोज्दै हुनुहुन्छ त्यो जग्गाहरू छ भने तपाईँले 10 चोटि सोचेर एउटा न्यायालय त्यहाँ ओडाको नगरपालिकामा हुन्छ कि गएर हुन्छ कि अथवा ओडामा गएर हुन्छ, सबै बुझेर मात्रै त्यसको व्यवसाय गर्न म आग्रह गर्न चाहन्छु।
कतिपयको आरोप छ नि, मेयर बालेन शाह जनतामाथि नै हाबी भए, हामीले नै जिताएको भन्ने छ नि।
त्यो गलत हो, त्यो प्रतिद्वन्द्वीहरूले गरेका उहाँले गरेको काम देखि नसक्नेहरू जति पनि छन् भरौटीहरू, यो झोलेहरूले गरेका हुन्, अरू केही पनि म भन्दिनँ। मैले राम्रो काम गर्ने मान्छेलाई आज पनि बोलेको छु, मैले विगतका दिनमा पनि बोलेको छु। राम्रो काम गर्नेलाई हामीले, म आफै भन्छु, म आफै गएर पनि म सबै युवाहरूलाई आह्वान गरेर आम नेपाली जनताहरूलाई आह्वान गरेर हामी उहाँको सपोर्टमा जान्छौँ। हामी भोलि न्यायालय घेर्नु पऱ्यो भने हामी न्यायालय घेर्न तयार छौँ।
तपाईँले भनिराख्नु भएको छ हर्क सम्पाङ बालेन शाहले धेरै राम्रो काम गरिरहेको छ भन्नुहुन्छ, तर अहिले पछिल्लो समय हर्क सम्पाङ र बालेन शाहको एकदमै विवाद चुर्लिँदै गएको छ।
हजुर, त्यो विवाद होइन, तपाईँहरूले बुझ्नु भएको छैन, विवाद होइन उहाँहरूको
होइन, इन्जिनियरले घर भत्काउने होइन बनाउने हो, भत्काएर गलत गर्यो बालेन शाहले भन्ने आरोप लाग्यो।
होइन होइन नै, उहाँहरूको यो जुवारी भनेको नि विकासको खाका हो, तपाईँहरूले यति बुझ्नुहोस्। उहाँहरू जुवारी गरेको होइन, मान्छेहरूलाई चाहिँ एउटा भ्रम हुनसक्छ। उहाँहरू मजाले मिलेर उहाँहरूले काम गर्नुभएको छ। यो कम्पिटिसन भइरहेको छ, कम्पिटिसन हुनुपर्छ। उहाँले कम्पिटिसन गरेर आज सम्पूर्ण पार्टीका मान्छे पनि हेर्नुहोस् डोजर लिएर भत्काउन थालेको छन्। हिजो नेपालगञ्जमा पनि भत्क्यो, उहाँ अर्कै पार्टीको हुनुहुन्थ्यो होइन। भनेपछि भत्किनुपर्छ, तर 35 दिने सूचना दिएर त्यो घरबेटीलाई एउटा ठेदन दिएर उहाँलाई घरबेटीलाई व्यावसायिकलाई ब्यालेन्स हुने तरिकाले उहाँलाई पाउनुपर्ने जुन उहाँको घाटा भयो भने जति क्षतिपूर्ति उहाँले बिहोरेर भत्काउनुपर्छ भन्ने मेरो आग्रह हो।
अन्तिममा जुन अहिले व्यापारीहरू मार्कामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, ती व्यापारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अनि बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण व्यावसायिकहरूलाई चाहिँ म दसौँला जोडेर हात जोडेर भन्न चाहन्छु, यो राम्रो काम छ, तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला। अदालत जाने, यता जाने उता जाने भन्दा पनि पहिला घरबेटीहरूलाई तपाईँले कठालो समाउनुहोस् नम्बर 1 है। तैँले मलाई किन गर्छ, अबदेखि तपाईँहरूले व्यवसाय गर्नुहुन्छ कन्ट्याक्ट गरेर अथवा त्यो संरचना ठिक छ कि छैन, मापदण्ड अनुसार छ कि छैन, सबै बुझेर मात्रै तपाईँहरूले एउटा आफ्नो व्यवसाय गर्न सुझाव दिन चाहन्छु। र दोस्रो कुरा, म तपाईँहरूलाई कुनै विरोध गर्न खोजेँ होइन, तपाईँहरूले हरेक काम गर्दाखेरि 10 चोटि सोचेर काम गर्नु होला र उहाँले जुन काम गरेको छ त्यो ठिक छ, मलाई जहाँसम्मलाई ठिक छ त्यो ठिक भएकोलाई तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला भन्न सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।